त्यत्तिको अफरोड त चाहियो फेरि केटाहरूलाई स्टन्ट देखाउन, यसो अफरोडिङ गरे जस्तो देखाउनलाई नि त्यति बाटो त चाहियो। रोडी बाबा शिर हे सगर बिठ गया आयो भन्ने बाटो हो क्या यो। ओहो हो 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 हो, धुलो खाइयो धुलो खाइयो धुलो खाइयो। सर्टकट बाटो, धुलो चाहिँ हेभी खाइयो, हेभी हेभी धुलो। बाटो नभए स्कुटरलाई काँधमा बोकिदिने हो नि त, होइन र? आहा, चिल पारामा जानु अरे, चिल पारामा। यो ठाउँ अनि यो बाटो, वा this is all, this is all. मजा छ नि। होटेल भ्यू पोइन्ट, पोइन्ट है फेरि होटेल भ्यू पोइन्ट। रेस्ट गरिरहेछ। सुत सुत सुत। ल रेड बुल लिनुपर्ने हुन्छ। चियर्स। चिनी नौ र म त गल कोटे ठिटो मायाले। हजुर हटिया जाने? ल जाम ल।
Now I got clear my lips.
Camera. बागलुङबाट माथि चढ्न थालेपछि धेरै बाटो त राम्रो नै छ होइन। अब मध्य पहाडी लोकमार्ग पिच नै छ, तर कोही कोही ठाउँमा चाहिँ ध्वस्तै छ क्या। जेनरलमा हेर्ने हो भने यो रुट राम्रो हो, पोखरा टु बागलुङ यो बाटो चाहिँ राम्रो हो। जेनरलमा हेर्ने हो भने कोही कोही ठाउँमा अलिअलि बाहेक अरू राम्रो छ। त्यसपछि गलकोट पुगेपछि त उता त कुरै नगरौँ, गलकोटबाट त उता त जति हिँडे पनि बबाल, बुर्तिबाङ नै पुगे पनि बाटो त यस्तो दामी छ यार। यताको त्यो बिउको उकालो भन्ने बिउ भन्ने एउटा ठाउँ छ यो बागलुङ बजारबाट गलकोट पुग्नको बिचमा, त्यहाँ अलिअलि उकालोमा त्यो धुवा धुलो अलिअलि बिग्रेको बाटो, नत्र भने त अरू त बबाल। त्यत्तिको अफरोड त चाहियो फेरि केटाहरूलाई स्टन्ट देखाउन, यसो अफरोडिङ गरे जस्तो देखाउनलाई नि त्यति बाटो त चाहियो। त्यही भएर पनि नबनाइदिएको अरे क्या भन्ने कि अझै त्यस्तो चाहिँ होइन है केटा, त्यो पनि छिटै बन्छ। त्यसपछि त साइकल लिएर आए पनि हुन्छ, इलेक्ट्रिक साइकल। कन्स्ट्रक्सन चाहिँ जता पनि चलेको यार, नेपालभरि जता हेऱ्यो त्यतै कन्स्ट्रक्सन चलिरहेको यो बेलामा अति पल्युसन भइरह। अब यो स्ट्रेट बाटो गयो भने त हाइवे हो होइन, यो गयो भने त्यस्तै छ बिग्रेको, सर्टकट हानिदिनु पऱ्यो। यो अति थोरै भयो भने पिच छ। जङ्गलमै मङ्गल भने यो केटा हो यार। जङ्गल छ, बाटो छ, स्कुटर छ अनि म छु। हामी हिँडिरहेका छौँ, सर मजा लिइरहेका छौँ यो माहौलको, यो वातावरणको। वा कताबाट निस्किन्छ? यताबाट। केटा हो, हार्डकोर हार्डकोर आयो है, हार्डकोर आयो। रोडी बाबा शिर हे सगर बिठ गया आयो भन्ने बाटो हो क्या यो। योभन्दा खतरनाक बाटो छ यार उता गाउँमा, त्यो बाटो नि हालिदिन्छु सोचिरहेको अहिले। स्कुटर ल्याएको बेलामा जता पनि हालिदिने हो, गएर बनाउने हो, फेरि नयाँ हुन्छ। हाम्रो सिद्धान्त त्यही हो। जिपले पनि सर्टकट हान्दैछ आज त। ओहो हो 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 हो, धुलो खाइयो धुलो खाइयो धुलो खाइयो। तर बस्न त यस्तै ठाउँमा मजा आउँछ यार, के गर्नु, भविष्यमा त यतै बस्ने हो। सहरमा केही छैन केटा हो, सहरमा केही छैन। सहरमा भनेको जस्ट एउटा सर्टेन फेजको लागि चाहिँ रमाइलो हो सहर। अनि सहर भनेको आफन्तहरू त्यस्तै हो होइन, तर आफू जन्मेको ठाउँ आफ्नो गाउँमा केही गरियो भने चाहिँ राम्रो लाग्छ क्या। सबै आफ्नो आफ्नो मान्छे हुन्छ। अहिले त गाउँ गाउँ पनि यस्तो डेभलप भइसक्यो। यहाँ एउटा सर्टकट भयो, फेरि त्यहाँबाट अर्को सर्टकट छ। हाइवे हाइवे गयो भने त झन् सकिन्न, धुलो छ। यसमा त त्यति धुलो छैन, हाइवेमा त बा धुलो त ओभर धुलो। सिधा यता गयो भने यो लङकट हो होइन, सर्टकट यतै होला।
त्योबाट हालिदिनु पऱ्यो राइटबाट। यो सर्टकट होइन यो बाटो? ल हिजो भाइलाई सोद्धाखेरि सर्टकट बाटो त जस्तै छ दाइ भन्थ्यो के अरे, हेरौँ कस्तो छ। यत्तिको त चल्छ यार, यत्तिको त ढुक्क हो। हिलो हुनु भएन, धुलो हुनु भएन, ढुङ्गा त ढुक्क हो। प्लास्टर पनि गर्दो रहेछ ठाउँ ठाउँमा, ठिक छ त। सट्ट माथि निस्किन्छ अब एकैचोटि। सर्टकट बाटो, धुलो चाहिँ हेभी खायो, हेभी हेभी धुलो। सस्तो पाउडर, यत्तिको सस्तो पाउडर चाहिँ खान पाइन्छ है हिँडिसकेपछि। पुरा डाँडाको बिचमा सर्र बाटो छ, म हिँडिरहेको छु होइन। तल चाहिँ अर्को डाँडामा कस्तो दामी के घरहरू, छुट्टै मजा छ यार पहाडमा हिँड्न यार। यो सब सुन्तला बारी हो यो, कति कमाउँछ यहाँको मान्छेले सुन्तला बेचेर, बारीभरि सुन्तलै सुन्तला। यहाँको फेमस छ नि यहाँको सुन्तला, फेमस सुन्तला यहाँको पुरा। यो किरा लाग्दैन भनेर होला होइन कलर गरेको, त्यस्तै केही होला लोजिक। के बिउ भन्छ क्या यो ठाउँमा, बिउको सुन्तला फेमस छ नि। सर्टकट त हानियो हामीले होइन, तर सर्टकट चाहिँ कहाँ निस्किन्छ भन्ने कुरो थाहा भएन क्या। बाटो चाहिँ हो क्या हरामी बाटो। एक्सपल्स त मजाले दौडिरहेछ र हाम्रो पनि कम छैन, हामी पनि हिरो हो, हामी पनि खत्रुके खिलाडी हो, स्कुटर लिएरै दौडिने हो। मान्छे मुस्ताङ पुग्छ नि यार स्कुटरमा यार। यो त नर्मल, it's normal यार, it's normal है। स्कुटरमा मुस्ताङ पुग्ने मान्छे छन् हामी कहाँ, अनि यो त अनि के होइन। त्यही भएर साधन सानो ठुलो डजन्ट म्याटर, भित्र कतिको आगो छ भन्ने कुरा हो क्या। आगो चाहिन्छ भित्र होइन, हो त्यो फुट्नु पर्यो। त्यसपछि बाटो नभए स्कुटरलाई काँधमा बोकिदिने हो नि त होइन र। अनि जहाँ बाटो छ त्यहाँबाट चलाउने, ढुक्क हो क्या यार। आज त पुरा अफरोडको दर्शन भयो यार मजाले। यत्तिको अफरोड चाहिँ हुनुपर्छ। अफरोड पनि सकियो, उकालो पनि अफरोड पनि एकैचोटि आउँछ यार। आहा, चिल पारामा जानु अरे, चिल पारामा। यो हो नि त रमाइलो होइन। यस्तरी चलाउनु पऱ्यो क्या सारा। अहिले चाहिँ डाँडो चढिराखु, यो डाँडो चढेर ट्याक्क टपमा पुगेपछि भ्यू टावर भयो, रेस्ट गरेर झरेपछि घर। इजी इजी एज that है। बाटो राम्रो छ यता चाहिँ। त्यही हो, बागलुङबाट माथि चढेपछि थोरै माथि त्यो भ्यू भन्ने ठाउँ छ क्या, भ्यूको उकालो भन्छ। भ्यूको उकालोमा चाहिँ गाह्रो पर्ने, जुन मैले सर्टकट हाने त्यो बाटो चाहिँ अलि गाह्रै थियो। यो त जति देखाए पनि यो ठाउँहरू त यार मलाई जति देखाए नि पुग्दैन यार। 24/7 गोप्रो अन राखौँ लाग्छ यार, के छुट्यो कि छुट्यो, यो पनि छुट्यो जस्तो लाग्छ। देखाउँदा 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 अब सबै देखाउन नमिल्ने यार। र अफ गऱ्यो भने केही चिज देख्यो भने ल यार यो त छुट्यो भन्ने खालको हुन्छ क्या। जे पनि राम्रो छ यहाँ, अनि के गर्नु त, सबै राम्रो हेर्नको लागि आफै आउनुपर्ने हुन्छ साथीहरू है।
अब मैले कति क्याप्चर गर्न सक्छु, मेरो क्यामेराले कति क्याप्चर गर्छ त्यो चाहिँ तपाईँले देखिहाल्नुहुन्छ। यो ठाउँको विशेषता भनेको यो चाहिँ कहिले गर्मी हुन्न यार यो ठाउँमा यार, सधैँ चिसो। यस्तो ज्याकेट लाएर आएको छु म होइन, तर यो ठाउँमा आएपछि चिसो फिल हुन्छ क्या। अब पोखरामा बिहानै गर्मी सुरु भइसकेको थियो होइन, यहाँ चाहिँ जहिले चिसो। उस्तै पऱ्यो भने थोरै पानी पऱ्यो नि हिउँ परिदिन्छ यहाँ त। खतरा ठाउँ हो यो, सैनिक इलाका, गति सीमित। हाम्रो त गति त 10 को होला, 10 पनि कुन्नी। स्पिड मिटर त फाँको हाम्रो, फेरि स्पिड मिटरप्रति नजाऊँ, फ्युलमा जाऊँ। फ्युल त फेरि बबाल दिन्छ नि मेरो स्कुटरले फ्युल त। अब चाहिँ बिस्तारै बिस्तारै तलतिर झरे जस्तो अनुभव भइरहेछ। मेन झराइ चाहिँ भ्यू टावरबाट सुरु हुन्छ क्या, ठाडै। यस्तो बाटोमा लिएर हिँड्न पनि लास्ट मजा आउँछ यार। कस्तो दामी बाटो छ अनि यो ठाउँ अनि यो बाटो, वाह। This is all, this is all. मजा छ नि। आहाहाहा। यस्तो ठाउँमा बस्न पाए त मान्छेहरू त। अनि यो ठाउँमा बिजनेस पनि खतरा छ कि, होटेलहरू छ यहाँ चट्ट। यस्तै डे टु डे गाडीहरू यताउता गर्छ नि, उनीहरूलाई खुवाउने बिजनेस पनि चलिरह, ठाउँ पनि दामी। यहाँको लोकलको दामी छ जिन्दगी। अब लगभग लगभग भ्यू टावर आउन थालिसकियो। अब हिमाल त देखिरहेछ नि, यो सब धुलोले हो कि यस्तो भएको यार, नत्र कस्तो दामी देखिन्थ्यो। एकचोटि पानी पऱ्यो भने यो सबै सट्ट क्लियर हुन्छ, त्यसपछि बल्ल राम्रो भ्यू निस्किन्छ क्या। एकचोटि चाहिँ पानी पर्नुपर्छ अनि बल्ल मजा आउँछ। भ्यू टावरबाट कस्तो दामी भ्यू देखिन्थ्यो, सबै माउन्टेन रेन्जेसहरू सरर देखिन्छ कि भ्यू टावरबाट। मेरो इन्स्टामा रिल्स हेऱ्यो भने थाहा पाउँछ, भ्यू टावरबाट लिएको पुरानो क्लिप छ। अहिले त केही पनि देखिएको छैन यार, थैट यहीँ भिजिबिलिटी छैन क्या। ल भ्यू टावर पनि आइयो, मेन जङ्सन हो यो फेरि भ्यू टावर। चट्ट यहाँ पनि सब गाडीहरू ग्यादर हुने, खाने बस्ने काइदा छ। हाम्रो जङ्सन चाहिँ फेरि ऊ त्यहाँ हो। हामी जहिले आउँदा पनि हाम्रो जङ्सन चाहिँ छोडिन्न। जङ्सनमा 30 मिनट चाहिँ बस्नुपर्छ हामी। लास्ट टाइम आउँदा सुनिल भाइ थियो यार, सुनिल भाइ पनि गयो बाहिर। हामी चाहिँ हाम्रो जङ्सनमा जानुपर्छ। यता हो हाम्रो junction, hotel view point, point है चाहिँ फेरि होटेल भ्यू पोइन्ट। आयो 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 आयो, जङ्की पाँडे रहेछ यहाँ। हेलो ओ हिरो, ओइ रेस्ट गरिरहेछ। सुत सुत सुत, चेक चेक। स्कुटरको त्यस्तो फोहोर त भएको छैन, ब्याग प्याक भइहाल्यो, भ्यू टावर त्यहाँ भइहाल्यो। अब यहाँ के पाइन्छ, छुस्स यति छुस्स खाएर अनि खाना त घरै गएर खाने, एकछिन रेस्ट पनि हुन्छ। भ्यू टावरमा रेस्ट गर्दैछु म एकछिन। भ्यू टावर पुगिसकियो। भ्यू टावर त उ त्यहाँ हो के अरे, देखाउनलाई त्यस्तो केही पनि छैन अहिले त, यहाँबाट केही देखिरहेको छैन, नत्र यहाँबाट पुरै माउन्टेन रेन्जहरू देखिन्थ्यो। सो रेड बुल खानुपर्छ, स्पोन्सर होइन है रेड बुल, फेरि इनर्जीको लागि चाहियो नि त। अब पुरै उड्यो यार। Red Bull cash full.
ल रेड बुल लिनुपर्ने हुन्छ। चेयर्स। मजा आयो यहाँ बसेर सर हेर्न चाहिँ आनन्द लाग्छ क्या। म जहिले आउँदा पनि यहीँ बस्छु। अब यहाँ एकछिन बसेर रेड बुल खाएर अनि तल सिधै घर हो। अब चाहिँ 30 मिनटमा पुगिन्छ कि, let's see. क्या मिठो हावा चलेको यार, ओभर छ नि ठाउँ त अनि, तर केही नदेखेर हो, न यहाँबाट दामी चिज देखिन्थ्यो। सब धुलो धुवाले गर्दाखेरि केही देखिरहेन। ठिक छ, अब भ्यू टावरबाट तल झर्नुपर्छ। इनर्जी आइसक्यो, जति इनर्जी लुज भयो त्यो सब रिस्टोर भइसक्यो। अब चट्ट सरर झरेर घर पुग्नुपर्छ अब एकछिनमा। घरबाट फोन आइसक्यो, खाना खान घर पुग भनेर, ओके भनिसकेको छु। अब चाहिँ फुल ओह्रालो मात्रै छ क्या, ओह्रालो अनि तल पुगेपछि सिधा सिधा बाटो। ओके, म चाहिँ झरिसकेँ डाँडाबाट, अब सर समूहमा पुगिसकेँ म। बागलुङबाट एउटा डाँडा चढेर झरेपछि चाहिँ ट्याक्कै गलकोट आउँछ क्या। यता खोला छ, यस्तो आनन्द यो हो नि त। जति नजिक नजिक आयो त्यति त्यति आनन्द आउँदै जान्छ। आफ्नो ठाउँ भनेको आफ्नो घर भनेको आफ्नै हो क्या, मजा छ नि। यो गलकोटको फेरि छुट्टै विशेषता छ क्या, यहाँको मान्छे सब जापानमा छ क्या, सब जापान भन्छ। यहाँको कुकुर पनि जापान गएको छ भन्छ क्या यहाँको मान्छेले। हुन पनि हो यार, यत्रो यत्रो बिल्डिङहरू छ होइन, यो बिल्डिङमा कोही मान्छे नै बस्दैन क्या, सब जापान छ, यत्तिकै हो यो बिल्डिङहरू। यता आउन गीत गाउन एउटा मिठो मायाले, चिनिनौ र म त गलकोटे ठिटो मायाले। हाम्रो बसन्त थापा दाजुको गीत अनि यत्तिकै फेमस हुन्छ त। अनि गलकोट त गलकोटै हो नि, होइन र केटा हो। गलै छैन गलै छैन के गीत गाउने मायाले। हजुर हटिया जाने, ल जाम, ल जाम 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 जाम। के गर्नु लाग्यो यहाँ?
यो माटो हालेर पुनः
माटो हालेको, त्यो राम्रोसँग उचाल्नु है। ल ठिक छ। यो दाजुले नि मलाई चिन्नुहुन्छ, तर मैले अहिले हेलमेट लगाएको भएर चाहिँ भर पाउनु भएन। यहाँ बाटो बनाउँदै हुनुहुँदो रहेछ। अहिले घर पुगेपछि ल तिमी हो भन्नुहुन्छ होला। आहा कस्तो हावा चलेको यार, हरामी हावा चलेको त, उडाउला जस्तो हो। ए हैट, खतरनाक हावा चलेको यार। आयो है साथीहरू, घर फर्की आयो ठिटो। यो कहिलेबाट खुल्छ त नि यो पेट्रोल पम्प?
यो पछिबाट अब वर्षा लाग्यो भने बल्ल खुल्ने हुन्थ्यो।
वैशाखबाट? ए यहाँ पनि पेट्रोल पम्प खुल्दैछ के?
अघिल्लो काम भयो त्यहाँका।
ए हो,
अरू सारे तिमी एउटा सारे।
ए अलि उता सारेको हो। ए ल ठिक छ। अनि हजुरले के गर्दै हुनुहुन्छ त नि?
मैले त्यही बाटोमा हो, यही रोटी
ए यहीँ जाने? ए ल रोक्नु, यहाँ अलि गेग्रेडा रहेछ, म यता रोकिदिन्छु है।
हस्, ल ल बाबा।
ल म चाहिँ बजारतिर जान्न, मेरो घर चाहिँ माथिबाट ट्याक्कै जान मिल्छ। म चाहिँ माथि माथिबाट जान्छु। हटिया बजार त भोलि पर्सि म देखाइहाल्छु नि। गलकोट हटिया, केटो घर फर्कियो।
हटिया लेखेको बोर्ड छ त्यहाँ, पोलले छेकेछ हटिया आयो। अब सिधै गयो भने चाहिँ जिप पार्क पुगिन्छ मेन बजार। म चाहिँ माथिबाट जान्छु चट्ट लाएर। माथिबाटै छ मेरो घर जाने बाटो। यहाँ चाहिँ ओभर स्पिडिङ गर्छ भनेर जुन ठाउँमा नि ब्रेकर राख्दैछ यार। दिनेश दाई बाटोमा छ कि कहाँ छ दिनेश दाई? भाइहरू, दिनेश दाई र म चाहिँ छिमेकी हो क्या, ट्याक्कै यता र उता घर। We are छिमेकी छिमेकी छैन, तर मोर देन छिमेकीको बोन्ड छ हाम्रो चाहिँ, त्यही नै हो चाहिएको। छिमेकी भन्दा नि more we prefer to be a brother भन्ने जस्तो छ हाम्रो त, फेरि दाजुभाइको जस्तो बोन्ड छ। भाइहरू के गरेर बसिरह टक्क। आयो केटो खर आयो। बिल्ला लाग्दो रहेछ यार, गोप्रो लिएर आउनु त अति बिल्ला लाग्दो रहेछ यार।
Hello hello, this is me Dinesh. Finally
के छ?
आइयो।
लट्स अफ धुलो। यो त यस्तै हो अब।
आफ्टर लङ टाइम है, मेरो घाउ सन्चो है,
अँ सन्चो भएछ घाउ, ल ठिक छ।
बधाई छ मलाई।
के गर्दै हो? ओए के छ? अहिले पछि भेटघाट गरौँला है,
धुलो झारेर आउँछ
धुलो झारेर आउँछु।
ल गाइस, this is my पसल।
फुल इन्ट्रो।
मदरभित्र सुनिल साई ठकुरीभित्र, भाइभित्र, म चाहिँ बाहिर। Now I got clear my lips.
ल okay, म घर जान्छु क्या, म घर जान चाहन्छु क्या।
See
आउँछु। लास्ट बिल्ला लाग्दो रहेछ यार।
कुनै भ्लगमै छुटेन म त है।
अह
अनि ल ल जाऊ।
त्यहाँबाट छिरेपछि त लास्ट बिल्ला लाग्ने यार। म त घर पुगेँ। चेक चेक स्कुटर यस्तो ध्वस्तै भयो, ध्वस्तै त भएको छैन तर ठिकै हो। के छ हालखबर? क्यामेरा मेरो मम्मी सिरी है, मेरो मम्मी सिरी। अनि यो मेरो पसल, अनि यो म। ओहो माउ बनेर आएछु है भन्दै हुनुहुन्थ्यो आन्टीले। यहाँ मेरी छोरी क्यारी छौ त तिमी?
दसैँमा
ज्ञानी भयो कि हौ?
बाल मिठाई किनिदिनु।
बाले ए खै देखाउ त। ए यस्तो ज्ञानी छोरी छिन् है मेरो फेरि यहाँ 5वटा छ।
5वटा छ, 5।
ए यस्तो ज्ञानी छोरी छिन् है मेरो घरमा फेरि अर्की छोरी। एउटा छोरो पोखरा, एउटा छोरो गलकोट। पोखराको छोरोको नाम के हो मन्जिल थाहा छ कि नै?
थाहा छ।
के हो?
दिप्सन।
दिप्सन त भान्जा हो, अर्को छ त मेरो छोरो भेक्टर के भेक्टर।
डग।
अँ डग। तिम्रो भाइ होइन त्यो,
जसले पनि टोक्न टोक्छ, अर्को पनि साथी छ।
जहिले टोक्छ हो। मेरो छोरो है, मसँग लजाउँछ डराउँछ सबै यस्तै छ।
ठिक छ ल साथीहरू, घर आइयो। अब खानापाना भयो, एकछिन रेस्ट गर्नुपर्छ। अब सिरिज स्टार्ट गर्नुपर्छ, के के हुन्छ stay tune for more. Peace out, bye bye, Jay Nepal. Don't forget to like, share and subscribe. होइन छोरो, लाइक गरिदिनु होला सबैले भन।
लाइक गरिदिनु होला सबैले।
ओके।